सर मलाई राति छोप्ने भोग्ने मान्छे छैन, म त यहीँ झुन्डेर मर्छु।
हामी छौँ नि, किन पिर मान्नुहुन्छ?
म होइन, मेरो छोरा छिटोभन्दा छिटो न्याय दिनु पर्यो।
हामीले बचाइरहेको छौँ। उहाँ कतिचोटि त्यस्तो गर्नु भइसक्यो होइन, हामीले उहाँले हावाहरूलाई सम्हालिरहेको छौँ।
म त पिर मान्नुभन्दा त मेरो पैसा ल्याइदिएको होइन, मेरो पैसा खाएर पनि 9,75,000 सपना मल्लको नाउँ बेचेर खाइसकेको छ। मसँग एक रुपियाँ पनि छैन, केही पनि छैन। म रोडमा मर्न चाहन्छु, होइन भने म राष्ट्रपति कार्यालयमा गएर भोलि मर्छु मर्छु सर, मेरो जिन्दगी छैन
हामी छौँ दिदी, केही पिर मान्नु, केही पिर
सबैले हाम्रो बच्चाहरूलाई सबैले
छैन सर, यो गर्नु पर्यो,
म यो कुरा पुर्याउँछु है, तपाईँहरूको मायाले भेट्न आएको, म यो कुरा पुर्याउँछु है,
यो कुरा पुगाउनु होइन,
पुर्याउनु पर्यो है सर, पुर्याउनु पर्यो एकदम।
पुगाउनु पर्यो, सुन्न पर्यो त्यो कुरा सर, होइन जसरी भए पनि राजमाता जनाउन।
म पुर्याउँछु। त्यही देखेरै आएको, केही पिर नमान्नु होला, म छु सर, हामी छौँ।
गोली खाएर ल्याएको सरकारले हामीलाई न्याय दिन्छ भन्ने आश छैन क्या हामीलाई। हामीलाई कुनै कुराको राजनीति गर्नु छैन, कुरा सुन्नु पर्यो, तपाईँले जनताको पीडा सुनिदिनु पर्यो। यसरी मुख फेरेर हिँड्न मिल्दैन, कुरा सुनिदिनु पर्यो हजुरले। कुरा मात्र होइन, व्यवहार र काम पनि देखाउनुहोस् क्या, व्यवहार र काम पनि देखाउनुहोस्, व्यवहार र काम पनि देखाउनुहोस्।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ ऋषी धमला दर्शकबिन माइतीघर मण्डलामा न्यायको लागि दर्शकबिन जनताको लागि दर्शकबिन आउनुभएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्।
त्यही तपाईँहरूको कुरा सुन्नको लागि नै आएको।
हजुरलाई देखेँ, हजुर एकदम धन्यवाद छ हजुरलाई, मुरी मुरी धन्यवाद छ है।
धेरै इज्जत सुन्छु म, केही छैन, तपाईँहरू नै हो, तपाईँहरूबाट भागेर जानुपर्ने, तपाईँहरूसँग तर्किनुपर्ने केही पनि छैन, होइन?
हजुर छैन, हजुर
नभए आज नभए भोलि, भोलि नभए पर्सि कुरा समस्याको समाधान गराउने नै हो, कुरा पुर्याउने नै हो।
हजुर
तपाईँहरू यहाँ हुनुहुन्छ भन्ने पत्रकार साथीहरूले खबर पुर्याएपछि नै हामी संसदको बैठक छोडेर पनि आएको।
हजुर हजुर
त्यसैले न्याय पुर्याउने कुरामा केही पिर नमान्नु,
ल धन्यवाद छ हजुरलाई। ल एकदम।
हाम्रो जिम्मा कसले लग्छ भन्नु त सर, हाम्रो यहाँ बसेर जिम्मा कसले लग्छ?
केही पिर नमान्नु, हामी लिन्छौँ जिम्मा, हामी लिन्छौँ, केही पिर नमान्नु, केही पिर नलिनुहोस्, सकेको कुरा पुर्याउँछौँ।
हामी बस्छौँ होइन।
नरुनुहोस्, नरुनुहोस् न, किन रुनु भएको? नरुनु न, हामी नरुनु, नरुनु।
पाइरहेको छैन,
पाएन। अहिले टिचिङ हस्पिटल लास छ श्रीकृष्णको, उठेको छैन अहिलेसम्म।
लास पनि उठेको छैन, त्यसको लागि म आजैबाट पहल गर्छु। मलाई थाहा थिएन यो केस, किनभने यसमा छ नि खगेन्द्रजी होइन, अब धेरै साथीहरू लाग्नु भएको थियो, भीमाजीहरू लाग्नु भएको थियो। मैले त यो समस्या समाधान भयो होला भनेको थिएँ। अब म एउटा पहल गर्छु।
तर कहिले
यो केसमा के भएको छ भने यो केसमा यो छानबिन प्रतिवेदन आयो जहाँ चाहिँ दुईजना प्रहरीलाई चाहिँ दोषी देखायो, खुटकोटको इन्सपेक्टरलाई र त्यहाँको एकजना सहायक हवलदारलाई चाहिँ दोषी देखाएर कारबाहीको सिफारिस भएको छ।
उहाँलाई थाहा छ, आयो,
तर पनि अब परिवारले त्यसमा त्यति चित्त नबुझाएको अवस्था हो, त्यही भएर अहिलेसम्म बसिराखेको
अहिले त्यो रिपोर्टलाई परिवारले मानेन। त्यहाँको
5 बजे भनेको छ, म एकैछिन त्यहाँ कुरा गरेर 5 बजे भनेपछि एकछिन त्यहाँ बुझेर त्यही अनुसार आउनु न, सिडिओ कार्यालयमा होइन?
तपाईँ जानुहुन्न?
एकछिन होइन, आउँछु म एकछिन त्यहाँ अरू सांसदहरूलाई पनि लिएर अरूलाई पनि बोलाउँछु म त्यहाँ।
यो रिपोर्ट आउन चाहिँ किन यति ढिलासम्म लाग्यो? एक महिना किन लाग्यो रिपोर्ट आउनु?
अब त्यो रिपोर्ट बनाउनेलाई त्यहाँ सोध्यो भने थाहा होला उसमा।
होइन, त्यहाँनिर रिपोर्ट त तपाईँको चाहिँ एक उसको जुन लगेको थियो नि त्यो एक हप्ता अगाडि नै रिपोर्ट आएको छ भनेको छ नि त।
बाबुराम दाले आइहाल्नु भनेको छ, एकछिन त्यसो भए म पनि सोधेर भनिहालेँ। तपाईँहरू आइहाल्नु भन्नुभएको छ भने तपाईँहरू हिँड्नु नि त त्यहाँ। तपाईँहरू को को जाने त्यहाँ?
को को जाने रे?
ल तपाईँहरू त्यहाँ, तपाईँहरू पनि आउनु, म अरू सांसद दुई चारजना अरूलाई पनि खबर गरेर म आउँछु है।
हाम्रो त यो सिसी क्यामेराको पनि गरेको छैन।
तपाईँहरू त्यहीँ आउनु, त्यही बसेर छलफल गरौँ है।
बारेमा टेलिभिजनमा लगेर पनि बहस गराएको छु, तपाईँहरूको पक्षमा बोलेको पनि छु, तपाईँहरूको पक्षमा हेर्नुहोस् यहाँ आएर मिडिया पनि लिएर आएको छु, साथीहरूलाई पनि आग्रह गरेको छु एजेन्डा उठाइदिन। मैले भन्ने त त्यही होइन र, मैले पहल गर्ने त्यही होइन।
हाम्रो भनाइ के छ भने चाहिँ 24-23 गतेको उनीहरूलाई ल्याइदिनु पर्यो होइन, जेलमा हाल्नु पर्यो। हाम्रा बाबुलाई थुने पनि 24 गते मात्र घटना हो के 15-20 जना मात्र 23 गतेको उनीहरूलाई ल्याउनु पर्यो
23 गतेकोलाई नि हाल्नु पर्यो होइन, 24 गतेकोलाई जाने
भनेपछि गोली चलाउनेहरूलाई पनि हान्नु पर्यो,
हाल्नु पर्यो। नत्र हामी पनि मर्नमा तयार छ। 7 दिनमा हामीले खानापिना नखाएर हामी यहाँ बसेको माइतीघर मण्डलामा। हामीलाई हाम्रो सुनाइ छिटोभन्दा छिटो जानु पर्यो।
छोराहरू अहिले जेलमा हुनुहुन्छ?
जेलमा हुनुहुन्छ,
7 महिना भइसक्यो अहिले।
ए, 7 महिना भइसक्यो।
हजुर, जेलमै छ।
त्यसमा तपाईँले देख्न सक्नुहुन्छ यति बेला माइतीघर मण्डलामा विभिन्न प्रकारको माग लिएर आउनुभएको छ।
दिएका थिए। आज त्यो अस्ति त नेपालको एउटा राजालाई तिमीहरू मान्दैनौ भने यी आएका भोलिसाका झोले डुब्लेहरूको तिमीहरू हो। यति पछि पछि जुत्ताका तौलो पनि मान्न नसक्ने नेताका पछि पछि लागेर तिमीहरू एउटा भएको राजालाई पनि मान्दैनौ भने आज एकल बृहस्पति भएको देश राजा भएर यति आफ्नो उसमा मनन गरेर बस्नु भएको छ। आज त्यो एकल राजा एकल बृहस्पति नभएको भए तिमीहरू आज कसरी यसरी हिँड्न डुल्न र यसरी जम्मा हुन पाउँथ्यौ? यही हो।
साह्रै चित्त दुख्यो तपाईँलाई?
यही हो।
थुतुनुमै लैजाउँ, थुतुनुमै।
कति दिन भयो तपाईँ आएको यहाँ? कति दिन भयो?
ओ सर मोबाइल अलि ब्याक गरौँ न हौ, मोबाइल आइदियो यार, बलियो क्या।
समन्वय गर्छु, म यसमा समन्वय गर्छु।
24 गतेको घटनाको छुट्टा छ। अब किन गर्नु भएको छ यस्तो होइन? हजुरले दुई तिहारको सरकार ल्याइकन बाबुहरूले बनाइकन बहुमत भइकन अगाडि जानुभएको छ। एउटा कुरा त सुन्नु पर्ने, आज 7 महिना भएको म यहाँ बसेको, मेरो घर छैन, दर छैन, यही टनेलमा 7 महिना भयो, 7 दिन भयो, 8 महिना भयो म रोडमा हटेकी, एउटा कुरा पनि राष्ट्रले उठाउन सकेन आजसम्म।
भएको के थियो?
24 गतेको घटनाको अब के भयो? 24 गते 23 गते के थियो?
होइन, के भयो जेएनजी
जेलमा छ अरे छोरा, जेलमा छ सबै, अब न्याय पाउनु पर्यो।
23 गते
मुद्दा चलाइदिएको छ,
किन हाल्नु भएन अहिलेसम्म? 24 गतेको घटनालाई मात्रै लिएर हामीले कहाँ गएर न्याय पाउने अहिले भन्नु
को आयो यस्तो ठेल्न यार पछाडिबाट।
जेएनजी आन्दोलनमा उहाँहरूको छोराहरूलाई चाहिँ अपराधी करार गरेर अहिले जेलमा हुनुहुन्छ।
त? हामीले कहाँ गएर न्याय पाउने? हामीलाई पढ्ने लेख्ने छोरा लिएर विद्यार्थी अहिले जेलमा हालिदियो,
के साह्रो पेलेको हौ। बस्नु न, बसेर बोल्नु।
हामीले न्याय नपाएर कहाँ जाने अहिले खोइ ठाउँ जाने भन्नु त? 7 दिनमा म यहाँ सुतेको अनसनमा मैले पानी पनि छैन, सोध्नु त सबैलाई, हामीले कसरी न्याय पाउने, कहाँ जाने न्याय पाउन?
ए बाबु काफले के साह्रो पेलेको सर?
तपाईँहरूकै मायाले भेट्न आएको अहिले यहाँ तपाईँहरू हुनुहुन्छ भनेर आएको।
आउनुभयो होइन, हामीलाई अब आउनु पर्ने भयो।
तपाईँहरूले दुःख भयो, तपाईँहरूले बोल्नुभयो, तपाईँहरूले बोलेको कुरा पत्रकार साथीले पुर्याउनु भयो,
म केपी खनालका क्षेत्रकी मान्छे हुँ, अनि एकचोटि भनेर केपी खनालले आउनु पर्दैन।
त्यसो गर्नु लिएर आउँला। अब के छ भने
वीरेन बोयकले मलाई आएर भेटेर मेरो यहाँ कुरा पुगाएर संसदमा कुरा पुगाउने अस्तिको उयोमा मेरो भिडियोमा छ, तिनले एक भिडियोमा आइसकेको छ।
थाहा छ? ए
यो उठाएर केपी खनालले एकदम एक फोन गर्नु पर्दैन, ठिक छ न।
ल बोलाउँला, खबर पुगिहाल्यो। तपाईँहरूको मायाले आइयो। अब यो कुरा म पुर्याउँछु पार्टीभित्र पनि सरकार।
7 महिना भइसक्यो बच्चाहरू तडपेर सर, हाम्रो बच्चाहरूलाई सधैँ भए पनि तपाईँले न्याय दिनु पर्यो।
नरहनु
हाम्रै बच्चाबाट पर्ने त तपाईँहरू सरकार, हाम्रै बच्चालाई अहिले ननिकाली पट्टि बच्चा बनाइदिनु त पर्यो तपाईँहरूले।
यो बच्चाहरूको लागि तपाईँले
यहाँ तपाईँ यहाँ मर्न तयार छ, 7 महिना बच्चा
बच्चाहरूको लागि न्याय दिनु पर्यो हजुरले।
म यो पुर्याउँछु, कुरा म पुर्याउँछु
तयार छैन।
किनभने यो जेएनजी आन्दोलनमा गएर बच्चाहरू थुनिएका हुन्, यो मुद्दा खारिज हुनुपर्छ।
यो जेएनजी आन्दोलन परेको हाम्रो बच्चाले यो बाहिर गएर परेको घटना होइन सर, यो जेएनजी आन्दोलन
किनभने हाम्रो बच्चा यो ऊ भन्नुभन्दा नि यो परिवर्तनको लागि लडेका बच्चाहरू हुन्, परिवर्तनको लागि लडेका बच्चाहरू यी जनयुद्ध हुन्।
2 दिनको घटनाभन्दा बाहिर भएपछि हामी फाँसीमा लागेको
पुर्याउँछु।
जनयुद्ध भएको कारणले गर्दा हाम्रा बच्चाहरू
हाम्रो कुरा सुनिदिने कोही भएन क्या सर, त्यही भएर
तपाईँ उतै यो नम्बर सम्पर्क, तपाईँ सम्पर्क नम्बर कति हो त्यहाँको? तपाईँको कसको नम्बर उति हो तपाईँ नम्बर?
त्यो त उहाँको चाहिँ दुर्घटना मान्ने उहाँ सुमन थापा भन्ने वडा अध्यक्षद्वारा चाहिँ दुर्घटनामा पर्नु भएको,
सुनसरी नगरपालिका वडा नम्बर वडा अध्यक्ष सुमन थापा।
दुर्घटना भएर ऊ भएन। प्रहरी केसहरू केही गर्नु भएको छैन पुलिसमा?
सबै गरेको प्रहरी गरिवरी मुद्दा पनि हालेको, मेरो काहीँ कुरा सुनाइ भएन। उहाँ सिडिओसम्म पनि पुगेर भरे मलाई 5 लाख रुपियाँमा मिल भनेर दबाब दिनुभयो। मलाई मेरो उपचार गरिदिनु, पैसा भन्ने कुरा मलाई चाहिँदैन। मलाई उपचार पूर्ण मेरो पहिला जस्तो थियो त्यस्तै त म हुँदिनँ।
काफले सर
जे हुने एक्सिडेन्ट भइहाल्यो, उपचार गरौँ राम्रोसँग।
तपाईँको नम्बर रहेछ, म तपाईँलाई सम्पर्क गर्छु, के रहेछ बुझेर म तपाईँलाई भन्छु नि है।
हजुरको नम्बर त्यो गरिदिनु, नम्बर सुन्नु नि।
तपाईँको हो, तपाईँहरूले बुझ्नु भएको छ। मिडियाका साथीहरूले पनि अझै बढी गर्नु पर्यो। मिडियाका साथीहरूले
15 महिनादेखि स्कुल जान पाएको
रासोपाबाटै आउनु भएको थियो सुनसरी क्षेत्र नम्बर 2बाट।
अस्ति आएर संसदै आएर
15 महिनादेखि स्कुल जान पाएको नानीहरू।
समन्वय गरौँला, सकेको कति
मेरो छोरीको स्कुल बिग्रिरहेको छ सर, हेर्नु होइन।
स्कुल नबिगार्नु, समन्वय
यहाँ आएको आज 23 दिन भयो, मेरो कोही पनि छैन, म एकल महिला हो होइन।
हामी समन्वय किन पिर मान्नु भएको छ?
खै त बाहिर खोइ त
उपचार गर्ने पैसा नभएर
आयौँ त, त्यही
23 दिन
सडकमा आउनु भएको छ
मायाले त आयौँ,
भइसक्यो म यो अवस्था
मान्यज्यू।
त्यही मायाले त आयौँ त, मायाले आयौँ, पिर नमान्नु, केही छैन।
अपाङ्ग अवस्था लिएर रोडमा
मायाले आएछौँ, पिर नमान्नु न, हामी छौँ, पिर नमान्नु, सकेको समन्वय गरौँला, पिर नमान्नु है।
यो अवस्था देखेको कोही 23 दिन भयो यस्तैमा म यस्तै म्याटमा म सुतिरहेको छु। कोही मेरो
ल, मैले तपाईँ नम्बर लगाएर म
पानी दिएर मर्नमा तयार छु म त बाँच्ने पनि मेरो आदत छैन।
हामी छौँ, नरहनुहोस्, म कुरा पुर्याउँछु।
छिटोभन्दा छिटो हजुरहरूले कोसिस गरिदिनु पर्यो।
पढ्ने वातावरण बनाइदिनु पर्यो बाबु, होइन जसरी
बाटो बनाइदिनु पर्यो उनीहरूलाई। नाना थरी मुद्दा लगाइराखेको छ।
लगाएर
अनि हामी कसको लागि बाँच्नु भन्नु सर, कसको लागि बाँच्नु त्यो बच्चाले?
पिर नमान्नु,
ए म 7 दिन आज पानी नखाएको त खानै पनि छैन उसको मेरो थाहा छैन हामीले हामी
म यो कुरा पुर्याउँछु, पानी खानुहोस्, खाएर लड्नुहोस्। उसमा यो ढिलो चाँडो बल्ल हामी आएका छौँ, छलफल गर्छौँ दिदी, कुरा पुर्याउँछु है,
हाम्रो छोरालाई सरकारले हेरेर हाम्रो छोराको मुद्दा खारिज गर्नु पर्यो, हाम्रो छोरालाई निकालेर पट्टी बनाइदिनु पर्यो
म कुरा पुर्याउँछु दिदी, कुरा पुर्याउँछु, नआत्तिनुहोस्।
कुरा पुगाउनु पर्यो।
तपाईँहरूले।
मैले मिडियामा भोलि हेर्न पाउनु पर्यो, होइन भने चाहिँ म राष्ट्रपतिका कार्यालयमा आएर मर्छु, मर्छु बाबु, होइन
तपाईँलाई ल्याउनु हुन्छ दिदी, तपाईँहरूलाई सम्झेरै आएको, मर्नु पर्दैन दिदी, हामी छौँ। तपाईँहरूकै मायाले हामीलाई पठाएको, रवि दाइले तपाईँहरूलाई भेट्नै पठाएको, नआत्तिनुहोस्।
हामी त यत्रो 7 महिना भइसक्यो यो सडकमा हिँडेको,
हाम्रो
मैले बुझेँ, म यो कुरा बुझेर म पुर्याउँछु है दिदी, म पुर्याउँछु,
यो हजुरले बोलेको पनि अहिले हाम्रा बाबुले टिभीमा हेर्नुहुन्छ, कारागारमा पनि अहिले भनिहाल्नुहुन्छ।
म पुर्याउँछु।
मेरो छोराले त सर यो टिभीमा आएको सबै अहिले परिवर्तन सब मलाई फोन गर्छ हजुर आएको यो कुरा यो वचन काट्यो भने चाहिँ भोलि एउटा आमालाई मर्ने बाध्यता नबनाउनु होला। हेर्नु म त जुन रोडमा गएर पनि मेरो बोल्ने सास पनि छैन बास पनि छैन।
केही पनि नमान्नु दिदी,
अहिले मेरो यही स्थिति भइहाल्यो। मेरो बुढा विदेश भए पनि मेरो बुढाले काम गर्न सकेको छैन। कसका लागि गर्छ भनेर साउथमा बसेको छ, कसका लागि गर्नु भनेर 7 महिनामा नगरेर डिप्रेसनको दबाई खाएर बसेको। कसले ल्याइदिने मेरो बुढालाई? यहाँ मेरो छोराको न्याय पाउनु पर्यो। होइन भने चाहिँ म यस्तै रूपमा गएर पनि झुन्डेर मर्न चाहन्छु।
हामी गर्छौँ दिदी,
मेरो छोरालाई ल्याइदिनु पर्यो, जसरी पनि न्याय दिनु पर्यो।
केही पनि नमान्नु दिदी। तपाईँ हाम्रै चेलीबेटी हो, तपाईँ हाम्रै दिदीबहिनी हो, हामी गर्छौँ, म कुरा पुर्याउँछु,
म 7 दिनमा मलाई भने पनि गर्न पर्यो,
34 कतिको जेलमा सबै लगेको छ नि,
पुर्याउँछु दिदी।
गर्न पर्यो, बिहे गर्न पर्यो बाबु, बिहे गर्न पर्यो छिटोभन्दा छिटो।
त्यो सबै निकाल्नु पर्यो सरले, सबै निकाल्नु पर्यो। हाम्रो मात्रै छोरा होइन, सबैको छोरा हो, सबै निकाल्नु पर्यो।
म एकैछिन त्यो सिन्धुलीको
पैसा लिएर आउनका लागि हो। 7 दिन भयो
आउनु भयो अहिले।
थाहा छ कि नै? आउन पर्छ, सुनाले पनि आउनुपर्छ, होइन भने हामी त्यसको घरमा गएर
आउन दिने नदिने हेर्छौँ हामी पनि, होइन भने त्यो केटीमा
आउन बाँकी नै होला, किन आत्तिनुहुन्छ यसरी? छोरा किन आत्तिनु? बोल्दा बेला किन
रात दिन बसेको छ, आत्तिँदैन रोडमा रात दिन बसेको
आउनु लागेर 6-7 दिन आज अब हामीले खाना नखाएको थाहा छ कि हामी बोल्ने मात्र छैन हाम्रो। हामीलाई लाल लाग्छ रोडमा बस्नु कस्तो छोराले यस्तो गर्दाखेरि थाहा छ कि नै? रहरले बसेको
रहरले बसेको नि हाम्रो त छोराहरू छुट्टै के छ, त्यहाँ अदालत परेको हाम्रै छोराले गरेर त्यो त्यत्रो सत्तामा गए। अहिले हाम्रो कुरा सुनेर त्यता गएको छ, पत्रकार केटीले लगेर गएको छ
हाम्रो छोराले न्याय नपाउने। कसको सरकार छ अहिले? जेनजीको सरकार छैन। कुन ठाउँ गएर न्याय दिने हामीले अहिले?
त्यसले अहिले पत्रकारलाई सर्जेर यहाँ ल्याउने हो, त्यो पत्रकार केटीलाई चाहिँ यहाँ ल्याउने हो अहिले।
कहाँ गएर न्याय हामीलाई चाहियो, हामीलाई न्याय चाहियो। गुरु कपालेरे छोड्दैन हामी।
बसेर
त्यही केटीलाई कोही नभए पनि थुत्ने हो अहिले यहाँ। अहिले थुत्छौँ हामी, यहाँबाट लगेछन् अहिले थुत्ने हो हामी। साँझ राति भए पनि थुतेर छोड्ने हामी दुईजना काफी
के भयो
यहाँ राजसभाको कुरा गर्दा गर्दा यहाँ होइन यहाँ होइन भनेर उता लग्यो। त्यो पत्रकार केटीले लगेको छ।
पत्रकार केटीले त्यहाँ लगेको छ, हाम्रो छोराले बनेर त्यत्रो
हाम्रो छोराले गर्दाखेरि त्यत्रो बनेको छ। थाहा छैन। चाहियो हामीलाई दुई टेका सरकार।
खगेन्द्र सुनारसँग हो तपाईँहरूको चित्त दुखाइ?
हाम्रो चित्त दुख्दैन, हाम्रो छोराले गर्दाखेरि गएका तिनीहरूले चिल्ला गाडीमा चढ्ने, हाम्रो छोराले जेल कुर्ने हो। सबैलाई बराबर हुनु पर्यो कानुन त, पाइएन।
रासोपा जेनजी आन्दोलनपछि बनेको सरकार
हामीलाई भेट्न पर्यो नि, हामी पीडित हौँ।
भेट्नु भएन भन्ने तपाईँहरूको कुरा।
हामीलाई भेट्नु पर्यो। अहिले 7 दिनमा हामी यो ठाउँमा बसेको, को आयो खै?
कसले तानेर लग्यो आमा?
त्यो एउटी केटीले तानेर लगेछ। हामी यहाँ नआउनु राजसभाको, हामी साँझ पनि झिक्छौँ यहाँ।
पत्रकार होला त्यो केटीको हो त्यो, अब हामीलाई नामसाम थाहा छैन त्यो।
होइन होइन भनेर लग्यो भन्नुहुन्छ त।
होइन होइन भनेर होइन, यहाँबाट लग्यो। अहिले आउँछु होइन।
उहाँ पनि पत्रकारै हो।
अब पत्रकार हो कि को केटी हामीलाई थाहा छैन।
के कस्तो ड्रेस लगाउने होला?
आज पत्रकार केटी कोही पनि आएन। पत्रकार केटी छैनन् आज।
खै हामीलाई थाहा छैन, सुनका कपडा र पित्तलका कपडा लाउने आउनु पर्यो, हामीलाई भन्नु पर्यो।
यहाँ लिएर
हाम्रो
पीडितले पाएको होइन न्याय चाहिँ, पीडित पक्षबाट चाहिँ पाएको हो नयाँ सरकारले, त्यो हो। अनि यहाँ सुन्नुहोस् हजुरले अलिक
अब जीबी राईलाई त सरकार ल्याउन सकेन, तपाईँ ल्याउन सक्नुहुन्छ त ऋषिजी?
हामी पीडित छौँ, हाम्रो यहाँ कसले आवाज सुन्ला जस्तो भइरहेको छ। तपाईँ चाहिँ के तपाईँको मात्र माइक हो, सब तपाईँ मात्रै माइक त्यसो हो, सबैजनाको आवाज सुन्नु पर्यो।
उता जानु तपाईँहरूले बोल्नुहोस्।
सकियो सकियो है।
एकछिन दिदी, मैले इन्टरभ्यू लिइराखेका बेलामा डिस्टर्ब नगरिदिनु होला। अहिले गर्नु
इन्टरभ्यू भन्दा पनि यहाँ हामी मर्न लागिसक्यौँ। हाम्रो कुरा छिटोभन्दा छिटो सरकारसँग सुन्नु पर्यो। इन्टरभ्यूको कुरा भन्दा पनि हाम्रो कुरा उहाँ हामी सबै मिलेर पुऱ्याउनु पर्यो के। सम्बन्धित ठाउँमा पुऱ्याइदिनुहुन्छ। सरकारले भागिसक्यो, हाम्रो सम्पत्ति खाएर हामीलाई रोडमा ल्याइसक्यो।
दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ त्यसलाई ऋषी धमला वरिष्ठ पत्रकार दर्शकबिन जनताहरूको न्यायको लागि माइतीघर मण्डलामा धेरैचोटि आइसक्नुभयो, यसबाट पनि आउनुभएको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्, लामो समयदेखि अनसनमा बस्नुभएका व्यक्तिहरूलाई भेट्दै हुनुहुन्छ।
यहाँ पीडामा परेको मान्छे यहाँ मर्न लागिसक्यो।
किन यति यो आफ्नो मान्छे
उहाँको प्रति एकदम आभारी छौँ हामी।
लिएर जान्छु हस्पिटलमा।
उहाँले गर्नु फोन नम्बर लियो तिमीले सरको? लिएको छ।
कुरा सकाएन अघि तपाईँको इन्टरभ्यू नै भयो, प्रेस मिटै भएन अनि किन बोलायो त?
अब कुन समिति? जेएनजीको समिति भन्नुभयो तपाईँले होइन?
एकदम।
अब जेएनजीको समिति भन्नुभयो, तपाईँ जेएनजी त पर्नुहुन्न फेरि होइन?
होइन, जेएनजीहरू पनि छन् नि धेरै।
ए जेएनजीहरूलाई बोकेर चाहिँ गर्ने।
मेरो एकचोटि उठाइदिनु न मामला ल, मेरो एकचोटि त्यसरी दिनु न।
दर्शक तपाईँले देख्न सक्नुहुन्छ वरिष्ठ पत्रकार ऋषी धमला माइतीघर मण्डलामा आएपछि सबैले न्यायको लागि बोल्दै हुनुहुन्छ।
हो त कस्तो खालको नैतिकता हो अहिलेको सांसदको, कस्तो खालको? हामीले त जेनजीको यत्रो रातो रगतमा खेलेर बनेको होइन त्यो सरकार। अनि अहिले आएर एउटा बिरामीलाई उपचार गर्छु भनेर माइतीघरमा पत्रकारहरू बोलाएर चाहिँ एउटा स्ट्यान्डबाजी गर्ने, लगेर हस्पिटल छोड्ने उहाँको त्यो अवस्था छ। उहाँले खाना पाउनु भएको छैन, उहाँलाई अहिले नुहाउनु जानको लागि यहाँ जाने भाडा छैन, पैसा छैन, छोरी 16-16 महिनासम्म स्कुल गएको छैन, ऊ छोरी आमाको साथमा छ। अनि यत्रो कुरा हेर्नु पर्दैन, एकचोटि आएर बुझिदिनु पर्दैन यो सरकारले?
अब हामीले एउटा पहल गरौँ, एउटा अभियान सुरु गरौँ र एउटा हामीले समिति पनि बनाउँ। हामी सबै जेनजी साथीहरू मिलेर म तपाईँलाई आग्रह गर्न चाहन्छु, एउटा समिति बनाऊ, त्यो समितिले पहल गरेर न्याय दिलाउँ।
भनेको त्यसको संयोजक चाहिँ तपाईँ हुन तयार हुनुहुन्छ?
होइन, समिति सबै बस्नु, म पनि बस्नु,
तपाईँ संयुक्त टोली भयो भने झन् सहज हुन्छ नि त।
बस्नु, त्यसको लागि एउटा समिति बनाऊ।
त्यो समिति चाहिँ कस्तो खाले समिति बनाउनु? यो राम्रो एजेन्डा निकाल्नु भयो तपाईँले। माइती घरमा अन्यायमा परेकाहरूलाई न्याय दिने एउटा समिति अब तत्काल गठन गरौँ।
साथी मैले अस्ति नै यहाँ
छोरा पनि यहीँ छ दाइ, यहाँ छ, 22 दिनको बच्चा छ यहाँ।
थाहा छ मलाई, अस्ति मैले भेटेर गएको
तपाईँ कहिलेसम्म आउनुहुन्छ माइतीघर मण्डलामा?
सर सुन्नु न,
हजुर,
तपाईँ कहिलेसम्म आउनुहुन्छ तपाईँ? अब
पीडितहरूले जबसम्म न्याय पाउँदैन म आइरहन्छु, म आइरहन्छु।
अनि आएर चाहिँ के हुन्छ भने क्या? आएर के भयो त्यसो भए?
आएर काम हुन्छ, न्याय मिल्छ,
न्याय मिल्नु परेन? खै तपाईँले योभन्दा केही समय अगाडि निशान महिलालाई नेपाल झिकाएर भएर न्याय दिन्छु भन्नुभएको थियो, ठ्याक्कै तपाईँको पछाडि पीडित हुनुहुन्छ।
धेरै न्याय
यता हेर्नु, यता हेर्नुहोस् न तपाईँ।
हजुरले दाइ, तपाईँ माइती घरमा आउँदै गर्दा धेरैलाई न्यायको अनुभूति हुन्छ, तर तपाईँ माइती घरबाट गइसकेपछि तपाईँ योभन्दा अगाडि पनि आउनु भएको थियो, यहाँ चाहिँ पीडित बनेर बसिरहेको छन् क्या।
सम्माननीय प्रधानमन्त्रीजी स्वयं पीडित हुनुहुन्छ, उहाँको दुःख दर्दमा यो माइतीघर मण्डलबाट
तपाईँले अघि भन्दै हुनुहुन्थ्यो माइती घरमा अब धेरै दिन बस्नु पर्दैन।
हो
सबैभन्दा पहिलो कुरा त न्यायका लागि माइती घर आउनै नपर्नु पर्ने हो, तर आइसके आएका अन्यायमा परेका पीडितहरू बारम्बार ऋषी धमला आउँदै गर्दा मात्रै न्यायको अनुभूति होइन, जहिल्यै पाउनु पर्थ्यो।
हो।
तर यो कुरा राज्यले सुनेन के। ऋषी धमलाले अघि भर्खर यहाँ शर्मिलाजीले हजुरलाई पनि कल गर्दै हुनुहुन्थ्यो, ऋषी धमलाले गफ मात्रै गर्छ, काम परिणाममुखी गर्दैन भन्ने थियो। अब चाहिँ अन्तिममा भनिदिनुहोस्,
तपाईँहरूको लागि आउनुभएको सर कुरा सुनौ ल यहाँ।
उहाँ आउनु सक्नु भएन भने उहाँले पठाउनु सक्नुहुन्छ नि त मान्छे।
यता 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 यता। अब उहाँको कुरा सुनौ।
अब सर्वप्रथम म सबै पत्रकार साथीहरूलाई आग्रह गर्न चाहन्छु, पीडितहरूको पीडा
मेरो झन् एकदम जरुरी छ है सर, एकछिन आइदिनु ल।
एकदम
वरिष्ठ पत्रकार ऋषी धमला दर्शकबिन माइतीघर मण्डलामा पीडितहरूको दर्शक पक्षमा आउनुभएको छ यहाँ।
मण्डेलामा जहिले पनि पीडितहरूलाई साथ दिन म आइरहेको छु, पीडितहरूको कुरा बोल्न आइरहेको छु, पीडितहरूको एजेन्डालाई कसरी अगाडि बढाउने, पीडितहरू कसरी पीडामा छन्, कसरी मलमपट्टि लगाउने, उहाँहरूलाई कसरी साथ दिने भन्ने मेरो एजेन्डा हो। म यहाँहरूलाई के भन्न चाहन्छु, सञ्चारकर्मी साथीहरूलाई सर्वप्रथम तपाईँहरूलाई म अभिनन्दन गर्न चाहन्छु। पत्रकार साथीहरू, पीडितहरूको पीडालाई तपाईँहरूले राष्ट्रव्यापी रूपमा एजेन्डा बनाएर अगाडि बढ्नु भएको छ। आज माइतीघर मण्डेलामा पीडितहरू छन्, पीडितहरूको बिचमा छ नि एउटा सन्देश म के दिन चाहन्छु भन्दाखेरि राज्य सरकार संयन्त्र बालेन शाहको नेतृत्व सरकारले पीडितहरूलाई न्याय दिनुपर्छ, पीडितहरूको कुरा सुन्नुपर्छ, पीडितहरूको माग सम्बोधन गर्नुपर्छ र पीडितहरूलाई साथ दिनुपर्छ भन्न म यहाँ आएको हुँ।
जीबी राई भारतमा छन् भन्नुभएको थियो। ऋषि दाई पनि यहाँ प्रत्यक्ष हुनुहुन्छ। ऋषि दाई उहाँको कुरा अनुसार जीबी राई भारतको बिहार उहाँ कहाँ भन्दै हुनुहुन्थ्यो?
मैले भारत अब त्यो कुरा यता सिक्किममा छन् भन्ने कुरा छ।
भारतको सिक्किममा छन् भन्दै हुनुहुन्थ्यो। यो कुरा तपाईँले चाहिँ सरकारलाई यो जानकारी पनि दिनु पर्यो।
अब हो यो
नम्बर 1 उहाँले भनेको कुरा छ। यो कुरा उहाँ हुँदाहुँदै अब सिक्किममा छन् भन्ने कुरा थाहा पाइसकेपछि के नेपाल सरकारले इन्टरपोल लगाएर जीबी राईलाई पक्राउन नसक्ने हो त?
अब यहाँ त धेरै कुराहरू सुनिन्छ नि त होइन।
ऋषि दाईको विषयमा के छ भनिदिनुहोस्।
अनि उसलाई नपड्केपछि हाम्रो यो जति मेरा पैसा खाएर भागेकोहरू आनन्दले गाडी चढाए त्यसलाई त समातेको छैन हामी किन भनेर अहिले तिनीहरूले चाहिँ नि हामीलाई नै धम्की दिएर हिँडिरहेछन्। अनि म अति भएपछि यहाँनिर आएको छु होइन। अब भनेपछि मेरो सबै जग्गा बेचेको पैसा पनि त्यहीँ छ, मेरो ब्याङ्क ब्यालेन्स पनि त्यहीँ छ। उनीहरू मजाले आनन्दले 5जना सञ्चालक मजाले घुमिरहेको छ। अब यो यतापट्टि उनीहरूलाई चाहिँ नि चाहियो। मैले भनेको त जीबी राई त बाबु 24 घन्टामा लिएर आउँछु भनेको थियो नि त, अनि उसलाई त ल्याउन सकेको छैन हामीलाई किन भन्ने कुराहरू चाहिँ अहिले यो सञ्चालकहरूले गरिरहेको छ। अब यसको बारेमा चाहिँ तपाईँ हजुरबाट एकदम
वचन दिएर विश्वास दिएर अल्पत्र पार्नुहुन्छ भन्ने आरोप छ नि सर।
बिचरा एकल महिला, पीडित महिला दुवै सबै
यस्तो समस्याको समाधान गर्ने हो भनेदेखि आएर पीडित भेट्ने हेर्नु त।
हजुर यस्तो गरौँ सर, हजुरको नम्बर दिन्छु मलाई।
कहिले न्याय पाउने? यही सरकारले अब हाम्रो छोराहरूले गरेर यत्रो सप्ताह बनाएर हाम्रै छोराहरूले गर्दाखेरि सत्तामा आयो, हाम्रो छोराहरूले चाहिँ कहिले न्याय पाउने सर?
उहाँहरूको गुनासो चाहिँ के भयो भने सँगै आन्दोलन गरेका कोही चाहिँ मन्त्री भए, हाम्रा छोराहरू बिना कारण जेलमा परे, हाम्रा छोरालाई न्याय चाहियो भनिरहनु भएको छ।
करोडको गाडी चलाएर बसेको छन्, हाम्रा छोरालाई जेल कुर्न परेको छ, त्यो न्याय कसले दिने हामीलाई?
फ्री टिकट सर्वसाधारणको यो माग हो, यो मागलाई कार्यान्वयन गर्नुपर्छ। फ्री भिसा फ्री टिकट व्यवहारमै कार्यान्वयन गर्नुपर्छ।
ल यो बालेन शाहलाई निर्देशन दिनु त यसको बारेमा।
फ्री भिसा फ्री टिकट अब जनताको माग हो, वैदेशिक रोजगारीमा जानेहरूको माग हो।
उहाँ दुवै मृगौला पीडित।
मैले बोलट हाल्ने भनेको छ, बोलट हाल्न पनि सकेको छैन। हस्पिटलमा आउने जाने खर्च पनि छैन, मैले खाने पनि छैन। यो बहिनीले त्यहाँ
तपाईँलाई अहिले कति चाहिन्छ हस्पिटल जानको लागि?
हस्पिटल जानलाई चेक गराउने भन्नुभएको छ सरले, 4 पोको बोलट हाल्नु भन्नुभएको छ सबैले पत्रकारले।
कति पैसा लाग्छ त्यसको लागि?
बोलटको लागि कति लाग्छ? 2000 जति लाग्छ कि मलाई थाहा छैन सर।
त्यो पैसा म दिउँला।
अनि आउने जाने पैसा पनि छैन।
होइन, म तपाईँलाई लगेर वीर अस्पतालमा तपाईँको उपचार हुन्छ?
मेरो पाटनमा उपचार
पाटन अस्पतालमा भइरहेछ। कुन अस्पताल? पाटन?
पाटनको
ललितपुर।
ल त्यसको नम्बर ल्याउनु त, म डाक्टरसँग कुरा निःशुल्क उपचार गरेर।
तपाईँले अलपत्र पार्नुहुन्छ भन्ने आरोप पनि छ
हो, त्यो पनि सुन्नुमा आएको छ।
हजुरबाट होइन, हजुरबाट त्यो नहोस्।
मधेसी अपाङ्गता भएका व्यक्ति एलजिबिटिआइक्यूलाई चाहिँ कोठा अहिलेसम्म पनि पाइँदैन र यहाँ चाहिँ दलितहरूले चाहिँ थर लुकाएर बस्नुपर्ने अवस्था, नागरिकता साथीको नागरिकता चाहिँ दिएर बस्नुपर्ने अवस्था जनै लगा।
अहिले एउटा 24 घन्टाको डेलिभरी केस एउटा डेथ भएको छ, एउटा 22 दिनको बच्चा आमाको न्यायको लागि रोडमा छ। बोलिदिनु पर्यो हजुरहरूले, सरकारसम्म कुरा पुर्याइदिनु पर्यो। ऋषिजी, सरकारसम्म कुरा पुर्याइदिनु पर्यो, सरकारसम्म कुरा पुर्याइदिनु पर्यो हजुरले।
यहाँबाट बालेन सरकारलाई के
अहिलेसम्म किन केही आएन त? किन अहिलेसम्म सुजनको केसमा केही भएको छैन सुनवाई? भनिदिनु पर्यो, बोलिदिनु पर्यो हजुरले, बोलिदिनु पर्यो। हजुरले चाहिँ एकदमै प्रेसर गरिदिनु पर्यो। केस केही भएकै छैन, हेरेकै छैन सरकारले।
लगातार तपाईँहरूकै पक्षमा यति धेरै साथीहरूलाई बोलाएर तपाईँहरूको एजेन्डामा बहस गरेर तपाईँलाई साथ दिनको लागि आएको छु। म अस्ति नै आएको थिएँ। बिराईलाई सरकारले खोजेर ल्याउनुपर्छ भनेर हामीले बारम्बार भनेका छौँ।
हजुर,
अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व सरकार छ, बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। मलाई विश्वास छ होइन, जीबी राई कहाँ हुनुहुन्छ, राज्य समितिले खोजेर ल्याउनुपर्छ र पीडितहरूलाई न्याय दिनुपर्छ। तपाईँ जस्तो मान्छेले न्याय पाउनुपर्छ। त्यसको लागि
म जस्तो यस्तो पीडामा छु भनेपछि म यसरी
धेरै मान्छेहरू पीडामा छन्, धेरै मान्छे
चाहिँ होला भनौँ न, म आफ्नो लागि आफै लडेर होइन उ गरेपछि म नै पीडित छु भनेपछि अरू कति होला? ल होइन, यो कुरा चाहिँ उठाउनु पर्छ होइन। यो चाहिँ म पनि हुनुहुन्छ अर्को।
एकजना पीडितहरूलाई साथ दिनै पर्छ, पीडितहरूको पक्षमा सरकार उभिनै पर्छ र जसले न्याय पाएको छैन माइतीघर मण्डलामा आएर उनीहरू आन्दोलन गरिराखेका छन्, उनीहरू अनसन बसिराखेका छन्, उनीहरूको माग सम्बोधन गर्न ऋषी धमलाले एउटा पहल गर्नेछ। म यहाँहरू सबैलाई भन्न चाहन्छु, मैले गर्ने पहल भनेको सम्बन्धित निकायमा, सरकारमा जनताको आवाज पुर्याउने हो, जनताहरूलाई साथ दिने हो, जनताहरूको पक्षमा उभिने हो। जहिले पनि म जनताहरूको पक्षमा उभिएको छु।
यसको विषयमा छ यो वैदेशिक रोजगार सम्बन्धी ठगीको विषयमा, यसको विषयमा
वैदेशिक रोजगारी सम्बन्धित एजेन्डाहरूमा पनि म केही बोल्न चाहन्छु। हाम्रो देशमा वैदेशिक रोजगारी
यसको विषयमा आवाज उठाइदिनु पर्यो हजुरले।
म जाने नेपालीहरूको पीडा डरलाग्दो छ। धेरै नेपालीहरू आज विदेशमा अल्पत्र परेका छन्, समस्यामा छन् र वैदेशिक रोजगारीको नाममा आज जसरी नेपालीहरू विदेशमा गएर पीडा भोगिरहेछन्, दुःख भोगिरहेछन्।
यसको विषयमा बोल्दैन सर, यहाँ उठाएका आवाजहरू छन्, यसको विषयमा हजुरले क्लियर पारिदिनु पर्यो। यसको विषयमा जति पनि हो यो विषय उठाए
हुन्छ। न्यायको लागि टेन्टमा बस्नेहरूको, अनसन बस्नेहरूको धेरै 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 दर्शकबिन यहाँ धेरैको यहाँ सङ्ख्या धेरै छ, धेरै पीडितहरूको सङ्ख्या बढी छ। यहाँ न्यायको लागि आउनुभएको छ ऋषी धमला।
नेपालीहरूको पीडा छ। फ्री भिसा फ्री टिकट सरकारले जुन किसिमको छ नि निर्णय गरेको छ त्यसरी उनीहरू जान पाएको छैन।
पाएको छैन सर।
यसमा हामी बहस गर्छौँ, फ्री भिसा फ्री टिकटमै तपाईँहरू जान पाउनुपर्छ। त्यसमा ऋषी धमला तपाईँहरूको पक्षमा उभिन्छ।
सेटिङबाट पुरै
वैदेशिक रोजगारी जाने नेपालीहरूले फ्री भिसा फ्री टिकट अनुसार जान पाउनु पर्यो, सरकारको नियम अनुसार जान पाउनु पर्यो। मेन पावर व्यवसायीलाई राखेर अन्तर्क्रिया गराएर सरकारलाई भनेर श्रम मन्त्रीलाई भनेर अब
पहिले गर्नुहुन्छ त। मैनालीले मलाई फोन गरेर भनिएको छ कि दिदी त्यहाँ नजानु, किनभने उनीहरूले हामीलाई रोडमा निकालिदिएछ, यस्तो भन्नुभएछ मलाई। अनि मैले भनेको दिदी बहिनी तपाईँ के हेर्नु भएछ, रोडमा म छु कि निशान मैनाली हो भनेर चुप्प लागेर यहाँबाट भागेछ शर्मिला वाइबा।
जनताको पक्षमा उभिने मान्छे।
मलाई न्याय चाहिन्छ। सरकारसँग पटक पटक अनुरोध गरिरहेछु, एउटा छानबिन समिति बनाउनु, दुईवटा लाल पूर्जाको छानबिन गर्नु जुन 4 दिनमा बनाइदिएछ, र मेरो पैसा कति लिएछ, 5 सालको सम्पत्ति छानबिन गरिदिनु, त्यसको यति मात्र माग्न चाहन्छु। मेरो सम्पत्ति आउँछ भनेर दिनु, नआउँछ भनेर मलाई पनि के भन्छ सुकुम्बासी भनेर संरक्षण गरिदिनु सरकार भनेर यति मात्र भन्न चाहन्छु। हजुर पनि सरकारलाई पहल गरिदिनु यो भन्न चाहन्छु।
अनुरोध आग्रह गरिराखेको छु, मैले सरकारलाई भनेको छु, फेरि पनि म सरकारलाई भन्छु, अब फेरि पनि भन्छु, फेरि पनि न्याय दिन्छु।
15 दिन भइसक्यो हजुर, हजुर
ऋषिजी, मलाई एउटा प्रश्न गर्नु छ तपाईँहरूसँग। एकैछिन सुन्नु न, कुरा त सुनिदिनु न, कुरा त सुनिदिनु न एकचोटि। तपाईँहरूसँग सबैको केस पुग्छ, सुजन विश्वकर्माको केस पुगेको छ कि छैन?
हेर्नुभएको छ धमलाजी माइतीघरबाट दर्शक आइपुग्नु भएको छ। हेर्नुहोस् यहाँ सुन तपाईँले देख्नुभएको छ पाटनको अस्पतालमा फोन गर्दै हुनुहुन्छ ऋषि सरले, डाक्टरलाई फोन उपचार गर्ने उहाँले पहल गर्दै हुनुहुन्छ उहाँको लागि।
म हजुरसँग एउटा सल्लाह लिएर होइन उहाँसँग चाहिँ हजुरसँग
उहाँलाई उपचार गराउने जिम्मेवारी
मेरो एउटा हजुरले कुरा सुनिदिनु पर्यो
मिलेर गरौँ।
हजुर।
अहिले चाहिँ कति खर्च लाग्छ तपाईँले मलाई भन्नुहोस्।
हजुर।
आज लिएर गएर उहाँलाई उपचार गराउँ, भोलि चाहिँ उहाँलाई हस्पिटलमा लिएर जाउँ, डाक्टरलाई राखौँ र उपचार गरौँ।
हजुर। ल हुन्छ सर, हुन्छ सर।
माइती घरमा बसेकाहरूले न्याय पाउँछन्, यो कुरा क्लियर गरिदिनुहोस्। राज्यले हेरेको छ छैन, ऋषी धमलाले मात्रै
पाउनु पर्यो,
माइतीघर मण्डलमा बसेका पीडितहरूले न्याय पाउनु
पर्यो, नत्र यहाँ झुन्डेर मर्ने, पेट्रोल खनाएर मर्ने धेरैजनाले भनिरहेको छ।
हजुर के भाइरल हुन मात्रै आउनु भएको हो मिडियामा?
मलाई भाइरल हुनु परेको छैन सर, म धेरै मिडियामा काम गरेको
छ, तर यहाँ एक दिन पनि नेताहरू आएको छैन। उहाँहरू आउन नसकिनु भएको स्वकीय सचिवहरूलाई पठाउन सक्नुहुन्छ होला नि त। यहाँ यति धेरै पीडा, यति धेरै मान्छे मर्न सक्ने अवस्थामा पुगेर रोडमा आएको मान्छे
माइती घर खाली नै छैन क्या। नयाँ सरकार आएर चाहिँ पीडितले न्याय पाउँछ, माइती घर खाली हुन्छ भन्ने आश थियो हामीलाई।
हामीले झन् भरिएको छ, कुरा सुनेको छैन।
खै बालेन सरकारले गरेको खै त?
खै त? हाम्रो मागै त्यही हो कि बालेन सरकार
हुनुहुन्छ, बालेन सरकार
हामी पीडितहरूको मागै त्यही हो कि।
तपाईँलाई न्याय दिलाउने कुरामा हरेक पक्षबाट पहल भइराखेको छ। तपाईँ पीडित हुनुहुन्छ, पीडितलाई न्याय दिनुपर्छ। त्यसैले आज मैले पीडितलाई न्याय दिनै।
तर आजसम्म यति दिन भइसक्यो, 44 दिन भइसक्यो, खै त आएको कोही मान्छे सरकारको? के भन्नुहुन्छ कोही मान्छे आएको छैन।
सरकारको कोही मान्छे आएको छैन,
यो राजपा पार्टीमा यसको संरक्षण गर्न खोजिया हो कि? हजुरले एकचोटि भन्नु त, किन आएको छैन? यसको जवाब दिनु त सर।
होइन, उहाँलाई साथ दिनुपर्छ, पीडितलाई साथ दिने हो। सम्बन्धित निकायलाई, सरकारलाई हामी आग्रह गरिराखेका छौँ। मैले बारम्बार भनेको छु।
अनि कहिलेसम्म म यहाँ बसिराख्नु?
ठिक छ, तपाईँले न्याय नपाउन्जेलसम्म तपाईँ यहाँ त बस्नु पर्यो, न्याय त तपाईँले पाउनु पर्यो, किनभने तपाईँ पीडामा हुनुहुन्छ, तपाईँ पीडित हो। त्यसैले म जहिले पनि पीडितको पक्षमा उभिएको मान्छे, पीडितलाई साथ दिनुपर्छ लागेको मान्छे। मेरो जीवनको पत्रकारिताको सुरुवात नै दुखी, गरिब, असहाय, निमुखा, आर्थिक रूपमा विपन्न वर्ग।
त्यो त म देखिरहेको छु सर, भनाइको लागि मात्रै हो। यतिजना मिडिया छन्, एउटा आएको थियो शर्मिला वाइबा, अनि एकछिन बोलिदिनु न भनेर भनेको थियो उसलाई।
तपाईँलाई भेटिरहेको छु।
ए भनेपछि पैसा हुने मान्छेको चाहिँ पहुँच धेरै हुने, हामी गरिबहरूको केही नहुने।
होइन, गरिबलाई न्याय दिनुपर्छ भने
न्याय दिनु अहिलेसम्म तपाईँको एक महिना जति भइसक्यो टिचिङ हस्पिटल लास आयो श्रीकृष्ण मात्रै, भोलि त्यो अरू मान्छे पनि होला नि त्यहाँ लास, गरिब दुखीहरू छैन मान्छे 10 वर्ष 5 वर्षमा राखिरह होला नि। त्यसो विषय त हजुरहरूले बोल्नु, हजुर जस्तो यहाँ मान्छेहरू धेरै मान्छेहरू सोधेर गर्न त आइरहने, अहिलेसम्म खोइ अगाडि पुगेको छैन।
आएर मात्रै भएन भन्ने
न्याय दिन्छु, म काम गर्छु।
काम गर्छु,
काम गरिदिनु।
न्याय दिने कि पहल गर्ने तपाईँले?
होइन, न्याय दिलाउनलाई पहल गर्छु, पहल गर्छु।
न्याय दिलाउन पहल गर्नु भनेकै ऋषी धमला।
तपाईँले देख्न सक्नुहुन्छ धेरै आशा जागेको छ, धेरै पीडितहरूलाई दर्शकबिन ऋषी धमला मैदानमा आएपछि धेरैलाई आशा जागेको छ न्यायको लागि। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ त्यति बेला ऋषी धमला वरिष्ठ पत्रकार राजनीति छोडेर फेरि पनि जनताको सेवामा आउनुभएको छ।
रोजगारी फ्री भन्ने भएको छ होइन, अनि यहाँ स्वास्थ्यको हेर्नु है, एकल महिलाले उपचार पाइरहेको छैन, अनि यही हो त स्वास्थ्य शिक्षा रोजगारी भयो भनेको।
स्वास्थ्य,
हामीले पानी किनेर खुवाइरहेको छौँ, हामी पीडित हो, स्वयं हामी पीडित हो, हामी पीडितले बाँडेर उहाँलाई यहाँनिर संरक्षण दिइरहेको छौँ भनेपछि सरकारले सुन्ने कि नसुन्ने होइन? एकल महिला उहाँ छोराछोरी
स्वास्थ्य शिक्षा निःशुल्क,
एकदमै पीडित, ब्लड चाहिरहेछ उहाँलाई अब होइन,
स्वास्थ्य शिक्षा निःशुल्क मेरो एजेन्डा हो। म प्रधानमन्त्री भन्न चाहन्छु, आगामी बजेट आउँदैछ नि, आगामी बजेटमा जेठ 15 गते आउने बजेटमा स्वास्थ्य शिक्षा निःशुल्क।
बजेटसम्म मर्ने त त्यसो भए सर, अब आउने बजेटसम्म
सोसियल मिडियामा देख्नुहुन्छ नि कतिजना पीडित छन्, पीडित भेट्न आउने
एउटा दुःखदायी कुरा चाहिँ होइन मात्रै सहयोग गर्ने होइन कि राज्यले चाहिँ स्वास्थ्यको क्षेत्रमा गर्नुपर्ने थियो।
राज्यले
राज्यलाई चाहिँ के भन्नुहुन्छ यसरी?
राज्यलाई मैले भनेको छु पीडितहरूलाई निःशुल्क उपचार गराउनै पर्छ क्या। मैले त रौतहटमा गएर पनि भने हाम्रो देशमा यति धेरै बिरामी छन्, हेर्नुहोस् अब उहाँको उपचार कसले गरिदिने? मैले आज गराउँला, भोलि कसले गरिदिने?
हो नि, एकदमै
समस्या छ नि त किन भन्दाखेरि हाम्रो देशमा धेरै बिरामीहरू छन्, आर्थिक रूपमा विपन्न वर्ग छ, जसको एक रुपियाँ पैसा छैन, पैसा नहुँदाखेरि धेरै बिरामीले चाहिँ मृत्युवरण गर्नु परेको छ।
एकदमै।
त्यसैले म सरकारलाई के भन्दा स्वास्थ्य र शिक्षा निःशुल्क गरौँ क्या, मेरो अभियान हो यो एजेन्डालाई म अगाडि बढाउँछु।
हजुर सँगसँगै हामी पनि त्यो कुरामा सहमति छौँ।
हाम्रो देश बनाउने हो भने स्वास्थ्य र शिक्षा निःशुल्क गरेन भने निःशुल्क उपचार
यस्तो भयो कि अर्को एउटा कुरा के भनेदेखि सरकार बनेको धेरै भयो, 3 महिना भयो, हेर्नुहोस् है, होइन धेरै भयो,
50 दिन ठ्याक्कै, आज 50 दिन भयो।
कति दिन भयो?
50 दिन ठ्याक्कै,
आज 50 दिन भयो हजुर है। सुन्नुहोस् है, 2 महिनामा कुन चाहिँ सरकारले चाहिँ विकास गर्छ ल भन्नुहोस् त? तपाईँ आएर सरकारले गरिदिनु पर्ने निःशुल्क उनीहरूले गरिदिरहेछन् नि, हो कि होइन भन्नु?
ल अब
सरकारले पनि गर्नु पर्यो।
अब आजको लागि होइन, आजको लागि सुन्छ नि, उहाँ मृगौला पीडित चाहिँ आजको लागि घर आउन जानको लागि केही व्यवस्था, केही खाजा खानाको लागि केही?
आफ्नो छोराहरू जेल गएको प्रसङ्ग हो के हो?
हजुर जेल गएको।
कुन कुन घटनाबाट?
त्यही यही जेनजी आन्दोलन।
जेनजी आन्दोलनमा तपाईँहरूका छोराहरू चाहिँ जेल जानु भएको छ हो?
हजुर 24 गतेको।
अब जेनजी आन्दोलनमा
23 गतेको उनीहरूलाई किन हालेको छैन सर अहिलेसम्म?
के हाल्न पर्यो,
नत्र होइन भने आमाले पनि यही ज्यान गुमाउनु नपरोस्, हाम्रो जसरी पनि कुरा सुन्नु पर्यो। 23 गतेका उनीहरूलाई ल्याएर यहाँ राख्यो भने जेलमा हामी पनि भोग्न तयार छौँ। हजुरले न्याय दिन्छु भनेर मलाई भन्नुभयो नि पहिला।
सुन्नु न, जीबी राईलाई सरकार ल्याउन सकेन, तपाईँले ल्याउन सक्नुहुन्छ त?
हो कि दादा,
तपाईँले पहल गर्न सक्नुहुन्छ त?
यहाँ आएर केही हुँदैन कि तपाईँ जस्तो मान्छे
जीबी राईलाई
पीडितले चाहिँ उहाँको पीडितको आवाज बोलिदिनुहुन्छ, ठाउँसम्म पुर्याइदिनुहुन्छ, त्यो आशावादी छौँ हामी होइन, हामीलाई एकदम आशा छ उहाँप्रति।
सरकार नभए पनि पत्रकार त हो नि त।
यो आवाज भनेको हाम्रो सम्बन्धित निकायसम्म त्यहाँ अगाडि पुर्याउनुपर्छ। उहाँको जिम्मेवारी भन्दा पनि मैले भने बालेन सरकार छैन, अब रविको पुगिसकेको छ, उहाँ त एउटा पीडितहरूको आवाज लिएर मात्रै आउनु भएको, उहाँ सम्बन्धित निकायमा हुनुहुन्न होइन, त्यही कारणले हामीले सम्बन्धित निकाय
सम्बन्धित निकायमा नभए पनि पुरा त पुर्याउन सक्नुहुन्छ,
पुरा पुगेको छ, तर नसुनेपछि के गर्ने?
सुन्दैन
अहिलेसम्म हामी यत्रोजनाले पुराको हो नि त, त्यही कारणले हामीले उहाँहरूलाई यो मिडियाबाट त उहाँहरू यहाँ आइदिनु पर्यो भनेर हामीले आह्वान गर्ने हो।
पुरा मात्रै होइन।
उहाँ भनेको हामी पीडितहरूको के कसो छ भनेर बुझ्न मानवताले आउनुभयो तपाईँ होइन, तपाईँ एउटा मानवताले पत्रकारिताको हिसाबले आउनुभयो, तपाईँ कुनै नेता त होइन नि त होइन, नेताहरू किन आएको छैन यहाँ होइन?
म त जनता हो।
तपाईँले जे सक्नुहुन्छ अब तपाईँले गर्नु पर्यो।
अब मम्मी उहाँ हुनुहुन्छ, हेर्नु मम्मी उहाँ हो, हेर्नुहोस् मम्मी उहाँ हुनुहुन्छ। मम्मीसँग केही कुराहरू
श्रीकृष्ण विकको मम्मी हुनुहुन्छ, उहाँ चाहिँ आमा हुनुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ।
एक महिना भइसक्यो मम्मी उहाँ।
म तपाईँको एजेन्डालाई अगाडि बढाउनको लागि पहल गर्छु। म सरकारको सम्बन्धित निकायमा छ नि यो कुरा पुर्याउनुहोस्, तपाईँ ढुक्क हुनुहोस्। मैले खालि तपाईँको एजेन्डालाई सरकार सामु पुर्याउने हो, मैले कारवाही गर्न सक्दिनँ, त्यो अधिकार मलाई छैन। मैले त पीडितहरूको एजेन्डा उठान गर्ने,
पीडितहरूको एजेन्डामा ऋषी धमलाको पूर्ण
समय पठाइदिन्छु, क्युआर मलाई पठाइदिउ, मेरो नम्बर छ, म गराइदिन्छु।
हुन्छ सर, म हजुरलाई भरे सर त्यो गर्छु सर।
सरकारले गर्नु पर्यो।
न्याय पाउँछु, उपचार पाउँछु कि अलिकति सास हुँदैखेरि मैले न्याय पाउँछु, उपचार पाउँछु कि, म त कुरै बुझ्न सकिरहेको छैन।
हजुरले अस्ति पनि
ऋषि सर, उहाँलाई आज तपाईँले भर्खरै मात्रै टेन्ट पनि पठाउनु भएको छ भन्ने समाचार हामीले प्राप्त गरेका छौँ।
हो, मैले टेन्ट पठाएको छु।
त्यही दिन म यो चिसो भुइँमा सुतेको छु।
के छ उहाँले कहिलेसम्म अब स्वास्थ्य, उहाँको कहिले स्वास्थ्य राम्रो होला, कहिलेसम्म उहाँले न्याय पाउनुहुन्छ होला?
अब मैले भने हेर्नुहोस्, म राज्यको कुनै निकायमा छैन, मैले दबाब दिने हो। यस्तो पीडित मान्छेहरू म कहाँ धेरै आउनुहुन्छ, बिहानदेखि बेलुकासम्म पीडितहरूसँगै हुन्छु। मैले के भनेको छु भने उहाँको पीडा राज्यले सुनिदिनु पर्यो, सरकारले सुनिदिनु पर्यो, सम्बन्धित निकायले सुनिदिनु पर्यो। तर सरकारले अहिलेसम्म सुनिराखेको छैन। मेरो आग्रह छ सरकारलाई, प्रधानमन्त्रीलाई, प्रधानमन्त्री स्वयं गृहमन्त्री हुनुहुन्छ, उहाँले अहिले पहल गरिदिनु पर्यो, दोषीलाई कारवाही गरिदिनु पर्यो। उहाँको भनाइ कि त उपचार गराइदिनु पर्यो कि दोषीलाई कारवाही गर्नु पर्यो, दुईवटा हो। दोषीलाई कारवाही पनि भएको छैन, उहाँले उपचार पनि पाउनु भएको छैन। त्यसैले गर्दाखेरि पहिलो त उहाँको ज्यान बचाउनु पर्यो हामीले। उहाँ समस्या हुनुहुन्छ, पीडामा हुनुहुन्छ, उहाँको उपचार गराउनु पर्यो। म बारम्बार हेर्नुहोस् है, यो एजेन्डालाई मैले राष्ट्रिय एजेन्डा बनाइराखेको छु, अन्यथा नसोच्नु। देविका खनालजीको एजेन्डा मेरो पनि एजेन्डा हो, उहाँ पीडित भएर म यहाँ आइराखेको छु। किन भन्दाखेरि म जहिले पनि पीडितको पक्षमा उभिया भएर यहाँ आइराखेको छु। म जनताको पक्षमा उभिएको मान्छे जीवनभर होइन।
उहाँको छोरी पनि 15
उहाँको छोरीको अवस्था यस्तो छ, पढ्न पाउनु भएको छैन, स्कुल जान पर्ने मान्छे स्कुल जान पाउनु भएको छैन, कति पीडा छ।
पढ्न पाउनु भएको छ, 16 महिना भयो अरे सर अहिले।
त्यसैले म सरकारलाई हात जोडेर आग्रह गर्न चाहन्छु, प्रधानमन्त्रीलाई तुरुन्तै यो कुरा सुनिदिनुहोस्। र राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद यहाँ आउनुभयो,
हो, त्यो दिनको दिनमा राजसभाको सांसद लाल विक्रम थापा उहाँको क्षेत्र नम्बरबाटै आएकोले एम्बुलेन्समा हालेर उहाँलाई लग्नुभयो।
लाल विक्रम थापा आउनुभयो,
तपाईँ पनि हुनुहुन्थ्यो, म पनि थिएँ, प्रत्यक्षदर्शी पत्रकारहरू पनि हुनुहुन्थ्यो। एम्बुलेन्समा हालेर हस्पिटल लगेर भाग्ने हो त? त्यस्तो गर्ने हो त? माइती घरमा त उहाँ त्यत्तिकै त आउनु भएको छैन नि त। उहाँको त यत्रो यो मुद्दा, यत्रो केस बोकेर यहाँ खुट्टा राम्रोसँग चलाउनु नपाएर छोरीलाई 16-16 महिनासम्म स्कुल नपठाएर उहाँ माइती घरमा आउनु भएको छ उपचार नपाएर भनेपछि एउटा सांसद जस्तो मान्छे आएर एम्बुलेन्समा मजाले हालेर हजुर पनि त्यति बेला त्यहीँ हुनुहुन्थ्यो।
सुन्नु न, ठ्याक्कै नि तपाईँले सरकारको तारिफ पनि गर्नुहुन्छ, सरकारप्रति विश्वास पनि भन्नुहुन्छ, तपाईँ पनि विरोध पनि गर्नुहुन्न फेरि। अनि अब एउटा कुरा नि, जनताले न्याय पाएको छैन, तपाईँ सरकारको समर्थन पनि गर्नुहुन्छ, कुरा बुझिएन के?
मैले सरकार विरोध जनतालाई न्याय दिलाउँछु म, होइन। सरकारको विरोध गरेर जनताले न्याय पाउँदैन, सरकारलाई दबाब दिने हो, खबरदारी गर्ने हो।
बालेन शाहलाई भन्नुहुन्छ त अहिले सरकार
तपाईँ सरकारको प्रशंसा गर्दै हुनुहुन्छ यहाँ फेरि।
प्रधानमन्त्री बालेन शाहलाई यो पीडितहरूको पीडालाई बुझिदिनुहोस्, पीडितहरूलाई न्याय दिनुहोस् प्रधानमन्त्री।
प्रमुख प्रधानमन्त्रीले न्याय दिन्छन् भन्ने कतिको विश्वास गर्नुहुन्छ?
मलाई विश्वास छ, मलाई विश्वास छ।
तपाईँको साथी पनि हुनुहुन्छ बालेन शाह त।
होइन, बालेन शाह देशको प्रधानमन्त्री हो, उहाँलाई म आग्रह गरिराखेको छु, पीडितलाई न्याय दिनुहोस्, पीडितले न्याय पाउनुपर्छ। पीडितहरू यहाँ अनसन बस्ने होइन, धरनामा बस्ने होइन। अब छिट्टै पीडितहरूको माग सम्बोधन गर्न सरकार एउटा छ नि दिनुपर्छ। उहाँको एजेन्डा भनेको मेरो पनि एजेन्डा हो। मैले बारम्बार अहिले कुरा गरिराखेको छु। म एउटा ठुलो एउटा अभियानमा छु, उहाँको चाहिँ वास्तविक समाचार बाहिर आउनुपर्छ भनेर म एउटा टिम पनि खटाइराखेको छु। र उहाँले अहिलेसम्म सिडिओ साहबसँग गरेको कुराकानी, सबै पक्षसँग गरेको कुराकानीलाई मिडियामा लिएर गएर वास्तविकता के हो, यो घटनाको छ नि वास्तविकता जनताले थाहा पाएर उहाँलाई न्याय दिनको लागि अब स्वयं छ नि राज्य समेत तयार हुनुपर्छ। हामीले त दबाब दिने मात्रै हो। जबसम्म राज्य सरकार तयार हुँदैन, सरकार तयार हुँदैन, उहाँले न्याय पाउनुहुन्न। हामी सबैले दबाब दिउँ, सरकारलाई भनौँ, जनताको प्रतिनिधिलाई भनौँ र एकपटक उहाँलाई न्याय दिउँ। मेरो आग्रह, मैले बारम्बार 3 पटक 4 पटक आइरहेको छु म उहाँको लागि। उहाँले मलाई बोलाउनु भयो, फोन गर्नुभयो हिजो पनि, म हिजो आउन पाइनँ। आज म किन आएँ भन्दाखेरि उहाँलाई न्याय दिलाउनैको लागि भनेर म आएको छु।
तर राज्य संयन्त्रले कतिको सुनिरहेछ भन्ने कुरा भयो क्या ऋषि दाइ?
हजुर
हजुरले भनेको कुरा राज्य संयन्त्रले कतिको सुनिरहेछ भन्ने चासो भयो क्या सर ऋषि दाइ सबैको?
ठिक छ, म सरकारमा छैन, म जनताको मान्छे हो, जनताको बारेमा बोलिरहन्छु, जनताको पक्षमा बोलिरहन्छु, जनताको एजेन्डा उठान गरिरहन्छु। मेरो काम भनेको जनतालाई साथ दिने हो। मैले नेपाली पत्रकारिता गर्दाखेरि पनि मैले जनताकै पक्षमा बोलेको, अहिले पनि म जनताकै लागि काम गर्न आएको, जनताकै लागि म साथ दिन आएको
उहाँको फ्यामिली पनि हुनुहुन्न, उहाँको बुढा श्रीमानले चाहिँ हस्बेन्डले उहाँलाई डिभोर्स गर्नुभएको, यसको पक्षमा अलिकति सहयोग के छ हजुरबाट? पानी खाने सहयोग
होइन। मैले त सहयोग बारम्बार गरेको छु, मेरो एउटा पीडितहरूलाई पनि सहयोग गरेको छु मैले, किनभने रौतहटमा म चुनावमा जाँदाखेरि मैले धेरै बिरामीको उपचार गरेको, आज पनि मैले धेरै बिरामीलाई साथ दिएछु।
त्यही अपेक्षा चाहिँ लिएर होइन, उहाँले पनि हजुरबाट अलिकति आशा राख्नु भएको छ, हजुरको तर्फबाट अलिकति के सक्नुहुन्छ
ठिक छ, मेरो तर्फबाट सहयोग हुन्छ, मेरो तर्फबाट आर्थिक सहयोग मेरोबाट हुन्छ।
आर्थिक सहयोगको कुरा आयो यहाँ।
अहिले म यहाँ घोषणा गर्दिनँ, म सहयोग गर्छु।
पीडित भए हामी आह्वान गर्दैन थियौँ हजुरलाई, मृगौला पीडित भएको र एउटा फ्यामिली विहीन भएको कारणले गर्दाखेरि हजुरसँग साथमा
मृगौला पीडितलाई म साथ दिन्छु, मैले सहयोग गरेको छु, तपाईँलाई म सहयोग गर्छु, म मृगौला पीडितलाई सहयोग गर्छु, ढुक्क हुनुहोस्।
हस्पिटल जाने भाडा समेत छैन, एउटा पानी खाने पैसा समेत छैन सर।
होइन ठिक छ।
लास अहिलेसम्म पोस्टमार्टमको रिपोर्ट देखाएको छैन। ऊ पल्लो छेउमा जाउँ हिँड्नुहोस्।
यहाँ त पीडितै पीडितहरूको दर्शक मित्र देख्न सक्नुहुन्छ, यहाँ टनेलहरू दर्शकबिन राखेर चाहिँ बस्नु भएको छ न्यायको लागि।
यहाँ जब ऋषी धमला माइतीघर मण्डलामा आउनुहुन्छ तब न्यायको लागि यति धेरै आशा गरेका व्यक्तिहरूले दर्शकबिन आशा गर्नुभएको छ। ऋषी धमला माइतीघर मण्डलामा आएपछि सबैलाई न्यायको आशा जागेको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ यहाँ टेन्ट नै टेन्ट गाडेर न्याय माग्नेहरूको दर्शकबिन यति धेरै पीडितहरू हुनुहुन्छ। यहाँ ऋषी धमला वरिष्ठ पत्रकार आइसकेपछि यति बेला चाहिँ धेरै आशा जागेको छ पीडितहरूलाई।
म पहल गर्छु। हामी सबैले पहल गरौँ क्या पत्रकार साथीहरू, मेरो आग्रह के होइन, ठिक छ, हामीले हरेस खानु हुँदैन, निराश हुनु हुँदैन, समस्याको समाधान हुन्छ, उहाँहरूलाई न्याय हामी दिलाउँछौँ।
कहिले दिलाउने त न्याय चाहिँ? म यो सडकमा आएको आज 23 दिन भइसक्यो, घाउ पाकेर भनेको यत्रो भुकुन्डा भइसकेको छ। यहाँ हेर्नु मेरो घाउको अवस्था।
घाउको अवस्था यस्तो छ।
अलिकति यो खुट्टा उचाल्दिनँ।
होइन, वैदेशिक रोजगारीमा जानेहरूको पीडा मलाई थाहा छ, मलाई पनि विदेशबाट धेरै नेपालीले फोन गर्नुहुन्छ।
हजुर, यसको विषयमा फ्री भिसा फ्री टिकटको विषयमा नि आइरहेको छ।
होइन, फ्री भिसा फ्री टिकटको बारेमा म स्पष्ट भन्न चाहन्छु, हाम्रो देशमा फ्री भिसा फ्री टिकट व्यवहारमा लागू भएको छैन, गफमा मात्रै हो, भाषणमा मात्रै हो, ऐन कानुनमा लेख्या होला, तर व्यवहारमा आज पनि 2-3 लाख मान्छे छ नि प्रत्येक दिन प्रत्येक महिना जसरी विदेश जान्छन् प्रत्येक महिना म भनिराखेको छु, आज उनीहरूले फ्री भिसा फ्री टिकटमा जान पाएका छैनन्, पैसा तिरेर गइराखेका छन्।
लागू भएको छैन, त्यसको हजुर, भाषणमा जस्तै सर एउटा कुरा कस्तो छ भनेपछि जस्तै अब हुम्लादेखि मुगु जुम्लादेखि जस्तै माने हाम्रो सुदूरपश्चिमको जस्तै अब डोटी डडेलधुरादेखि बैतडीदेखि आइराख्नु भएको छ, जस्तै अब एउटा फेक ऊ हाल्नु भएको छ उहाँहरूले, जस्तो हुन्छ नि अब एउटा सामाजिक सञ्जालमा हाल्नुहुन्छ, उहाँहरूको उसमा सम्पर्क गर्दाखेरि फोन लाग्दैन मेन पावरमा। त्यसको लागि के कसरी हेर्नु भएको छ त हजुरले? जस्तै अब हेर्नु अहिले हामी जस्तै सम्पर्क गर्न जाने हो भने फोन बिग्रिएको छ भन्ने जस्ता अभिव्यक्ति आउँछ उहाँहरूबाट, कर्मचारीबाट, त्यसको लागि पनि त हजुरले अध्ययन गरिदिनु पऱ्यो नि त सर। जस्तै हेर्नु सर, हामीले जस्तै सर म एक्लै उठाउँला मैले सर, किन म त कैलालीबाट जस्तै मानौँ, किनभने सर अहिले जस्तै अब हेर्नु म जस्तै मानौँ मैले अब लगभग किनभने सर 12-13 दिन भइसक्यो म मेन पावर धाउँदा धाउँदा त्यहाँभित्र मैले आकर्षणमा पनि गरेँ, टाइटेनिङमा पनि गरेँ, जस्तै इन्टरनेसनलमा पनि।
कुन चाहिँ मेन पावरमा
यी भनेका के हुन् भने मलेसिया मात्रै पठाउँछ भन्ने यिनीहरूले भूत चढेको। हजुर,
साङ्लो बाँधेर बस्दाखेरि म यहाँ आएर प्राइम टाइम टेलिभिजनमा लिएर गएर जनता जान्न चाहन्छ कार्यक्रम मैले साङ्लो सहित मलाई अन्तर्वार्ता लिएको मान्छे पनि मै हुँ। मेरो भनाइ, म दलितहरूलाई जहिले पनि साथ दिएको मान्छे, तर तपाईँको एजेन्डा एकदम जटिल एजेन्डा छ, त्यो मेरो पनि एजेन्डा हो। दलितहरूले जहाँ पनि बस्न पाउनुपर्छ, जहाँ पनि तपाईँले, किनभने प्रधानमन्त्री र तपाईँमा छ नि केही फरक छैन हाम्रो देशमा। यो जातीय कुरा गर्नै हुँदैन। त्यसैले आज पनि छ नि तिमी कुन जातको भनेर जुन किसिमको पीडा तपाईँले भोगिरहनु भएको छ नि, कोठा पाउनु भएको छैन नि दलित भएको नाताले।
हिजो मात्रै पनि एउटा घरबेटीलाई चाहिँ क्युआरद्वारा पैसा पे गर्यो 500 रुपियाँ, फेरि त्यो 500 रुपियाँ चाहिँ 15-20 मिनटपछि चाहिँ तपाईँ पैसा फिर्ता लिनुहोस् भनेर भन्नु। एउटा विद्यार्थीले चाहिँ 40 पटक चाहिँ रुम 2 वर्षमा फेर्नु परेको छ। अब यहाँ चाहिँ भर्खरै विभेद भोगे, भर्खरै रुम पाएन, अनि यहाँ चाहिँ त्यो जुन कोठा खोज्ने अफिस हुन्छ त्यो अफिसले पनि जात सोधेर तल्लो जातकोलाई नल्याउनु, उपल्लो जातकोलाई मात्रै ल्याउनु भनेर चाहिँ घरबेटीले भन्नुभएको छ। तल्लो जातकोलाई ल्यायो भने चाहिँ रिसाउनु हुन्छ भन्ने खालको यस्तो खालको भइरहेको छ। भनेपछि यो हाम्रो चाहिँ एउटा घरबेटी विरुद्धको यो लडाइँ होइन अथवा यो माग होइन। हामीले चाहिँ अहिले नेपाल सरकारले चाहिँ परिवर्तन चाहिरहेको छ, विकासको कुरा गरिरहेको छ। अहिले पनि दलितहरू चाहिँ यो समाजमा आफ्नो परिचय भनेर बस्न नपाउने, यो सहरबाट चाहिँ बहिष्करणमा पर्ने भनेपछि अहिले पनि राजधानीमा किन जातीय विभेद छ? अहिले पनि दलितहरू यो सहरमा बसेर चाहिँ आफ्नो भविष्य निर्माण गर्न किन पाइरहेका छैनन्? अब चाहिँ यो सहर समतामूलक बन्ने कि नबन्ने, विभेदरहित बन्ने कि नबन्ने, हामी आम दलित मधेसी र अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ विभेदरहित पालमा बस्न नपाउने कि नपाउने भन्ने चाहिँ प्रश्न लिएर चाहिँ सरकार कोठा खाली छ।
पाइन्छ, पाउनुहुन्छ। विभेद रहित समाजको हामीले सिर्जना गर्नुपर्छ, संविधानमा लेखेर मात्रै हुँदैन, व्यवहारमा उतार्नुपर्छ।
जुन चाहिँ
म तपाईँको एजेन्डामा उभिनेछु। तपाईँलाई अब कोठा चाहियो भने काठमाडौँ बस्नको लागि
मलाई मात्र होइन, आम दलित समुदायलाई विभेदरहित
होइन, आजको दिनमा तपाईँ होइन, आम दलित समुदायले काठमाडौँमा छ नि कोठामा बस्न पाउँछ, भाडामा कोठा लिएर बस्न पाउँछ, त्यसको लागि ऋषी धमलाले पहल गर्छ।
पाउनु पर्छ।
भनेको कुनै पनि जातीय विभेद हुँदैन,
जातीय विभेद हुँदैन।
कृष्ण भाइको
दर्शक तपाईँले देख्नु भएको छ।
तपाईँहरूले नै दिनुभएको, हामी यो देशमा हामीले नै ल्याएको अधिकार बोल्नलाई, बोल्न पाइन्छ। व्यक्ति तोकेर भन्दिनँ होला सायद, तर ठुला ठुला निकाय यहीँ सिंहदरबार अगाडि छ, न्यायालयको यहाँ सरकारी वकिल कार्यालय यता छ, गर्ने
छोरा वहीँ हो, जेठो छोरा चाहिँ है।
अनि सर्वोच्च अदालत यतै छ, उच्च अदालत यतै छ। तर अदालतको व्यक्तित्वहरूले है, जो चाहिँ हातमा रातो कलम अगाडि पछाडि सेक्युरिटी बोकेर हिँड्नेहरूलाई म चाहिँ के भन्न चाहन्छु भने यस्ता व्यक्तित्वहरूलाई रोडमा बिचारेर राख्ने होइन क्या। राज्यले त न्याय दिन पर्यो नि त। कतिन्जेलसम्म माइती घरमा सुतेर बस्ने, सुतेर मात्र समस्याको समाधान हुन्छ भने प्रकाश भुजेल नै आएर बस्न तयार छ। तर यसरी राख्न नि हुन्न, राख्न दिन नि हुन्न र बेलै नियम जसको समस्या छ त्यो समाधान गर्नु न, कोही पनि आउँदैन नि यहाँ। तपाईँहरूले नै चटक देखाउने त राज्यले नै हो। समस्याको समाधान भइदिएको भए यहाँ आएर रोडमा आएर आन्दोलन, रोडमा आएर चाहिँ बस्नुपर्ने थियो त। यो वातावरण नगराउनको लागि सरकारको ध्यान हुनु पर्यो सम्बन्धित पीडित पक्षसम्म। यो चाहिँ राज्यले नै के वास्तै नगर्ने, आउँछन् बस्छन् सुत्छन् भन्ने होला। यसरी नै हो पहिलाको सरकार ढल्या पनि यसरी नै बसिए बसे बसे बसे, एकजना बसे दुईजना बसे, अति भएपछि हत्या गर्नु अत्याचार नगर्नु। हामीलाई त त्यो देख्दैको ऊ नै अचम्म हो। भागवत गीतामा लेखिएको थियो, जब काल आफैले रोज्दछन्। मान्छेले समस्याको समाधान खोज्नलाई अदालतमा जाँदा अदालतको ढोकै बन्द, न्यायालयको ढोकै बन्द, बोलिदिने कोही हुँदैन। पैसा छ सबै बोल्ने, पैसा छैन कोही नबोल्ने। पैसाको विषय लिएर उठे, पैसा छ अलि चाँडो कागज पनि चल्छ, पैसा छैन केही चल्दैन। अबको बालेन सरकारले चाहिँ हुनेलाई पनि नहुनेलाई पनि बराबरको कानुन बनाउनु पर्यो क्या। त्यो लेख्ने, त्यो यत्रो संविधानको दफामा चाहिँ लेख्ने, गरिबलाई चाहिँ चोट होइन ठुलोलाई नोट भने जस्तो लागु हुनु पर्यो, सबैलाई न्याय पाउनु पर्यो बास। यो धेरै अर्कोचोटि फेरि आएर बोल्नु पर्यो भने चाहिँ म फेरि यति चिचाएर बोल्ने छ कि व्यक्ति तोकेर बोलिदिन्छु म त फेरि। मैले पहिला पनि प्रधानमन्त्रीलाई पनि तोक्थेँ, राष्ट्रपतिलाई पनि तोक्थेँ। अब अर्कोचोटि नेक्स्ट फेरि आउनु पर्यो भने चाहिँ कसले गरेको, कुन सरकारले कुनको पालामा सबै भन्न नपरोस्, बेजोत नहोस्। विदेशीले देख्दा पनि अस्ति भर्खर प्रधानमन्त्री भएको अहिले जनताले चाहिँ विरोध गर्न थाल्यो भन्ने नहोस्। जनताको आँखामा राख्दा पनि नबिजाउने भएर बस्नु भएको छ। आँखाबाट कसिङ्गर निकाले जसरी फेरि निकाल्लान् जनताले, बास त्यति हो म भन्ने चाहिँ। ल
कहिले कहिले गर्नुहुन्छ पहल?
छिट्टै पहल गर्छु।
तपाईँ त धेरैचोटि आइसक्नुभयो माइतीघर मण्डलामा, यो आउने मात्रै भयो क्या?
होइन, म त आज पनि किन आएको थाहा छ, मैले पीडितहरूको पीडालाई अब राज्यले तत्काल सुन्नु पर्यो, राज्यले तत्काल सुन्नु पर्यो,
ल भन्नुहोस् आज किन आउनुभयो माइतीघरमा?
खोइ त सुनेको, माइतीघर मण्डलामा यति धेरै टेन्टहरू छन्, हुनुपर्ने जङ्गलमा थियो, रिसोर्टमा थियो, अब हाइकिङमा गएका मान्छेहरू चढ्नुपर्ने थियो, बस्नुपर्ने थियो टेन्टमा, यत्रो टेन्ट छ हेर्नु त।
सरकारले सुन्नु पर्यो। त्यही त बसिरहेको छ। त्यसैले गर्दाखेरि यो मागलाई उहाँहरूको जुन किसिमको प्रस्ताव छ क्या, मसँग आएर पीडितहरूले बारम्बार भन्नुहुन्छ, लौ न हामीलाई न्याय चाहियो, राज्यले हाम्रो कुरा सुनेन। सरकारलाई म भन्न चाहन्छु, प्रधानमन्त्री बालेन शाहलाई म भन्न चाहन्छु, पीडितहरूको पीडालाई अब बुझिदिनुहोस्, सुनिदिनुहोस् र माइतीघर मण्डलामा अनसनमा बसेका धरना बसेकाहरूको मागलाई सम्बोधन गरिदिनुहोस्। प्रधानमन्त्रीज्यू, म तपाईँलाई सफल प्रधानमन्त्री बनाउने पक्षमा छु। आज 3 करोड नेपाली जनताले आशा विश्वास र भरोसा गरेको प्रधानमन्त्री बालेन शाह हो। जहिले पनि पीडितको पक्ष उभिनुपर्छ भनेर उहाँले एजेन्डा उठान गरेको, पीडितलाई न्याय दिन्छु भनेर उहाँले भनेको हो। तर आज व्यवहारमा उतार्नको लागि तपाईँ तयार हुनुहोस्। एक्सन ओरिएन्टेड प्रधानमन्त्रीको रूपमा तपाईँ आउनु भएको छ। अहिले म सरकारको आलोचना गर्ने पक्षमा छैन। पीडितहरूको लागि छ नि सरकारले साथ दिनुपर्छ भन्ने मेरो दबाब मात्रै हो, अनुरोध हो, खबरदारी हो। म अहिले वर्तमान सरकारको विरोध गर्न आइरहेको छैन। म त सरकारलाई के भन्छु भन्दाखेरि पछिल्लो समय उद्योगपति, व्यापारी, ब्याङ्करहरू, निर्माण व्यवसायीहरूलाई पनि सरकारले समातेको छ, धरपकड गरेको छ। त्यसले पनि समस्या समाधान हुँदैन भन्ने पक्षमा छ। किन थाहा छ? उद्योगपति व्यापारीहरूले हाम्रो देशको लगानीको वातावरण बनाउनु पर्यो, देशमा आर्थिक क्रान्ति गर्नु पर्यो, समृद्धशाली सम्पन्न नेपाल बनाउनु पर्यो, विकास गर्नु पर्यो। उद्योगपति व्यापारीलाई धरपकड गरेर थुनेर समस्या समाधान हुँदैन। अब किन भन्दाखेरि धरपकड बन्द गरौँ। उद्योगपति व्यापारीले गल्ती गरेका छन्, ट्याक्समा गल्ती गरेको छ भने कर तिरेको छैन भने कर तिरौँ। राज्यले नियम बनाएर कर तिराउनै पर्छ, कर तिर्नै पर्छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि उद्योगपति व्यापारीलाई, ब्याङ्करहरूलाई अथवा मेन पावर व्यवसायीहरू अथवा निर्माण व्यवसायीहरूलाई गलत गरेको छ भने प्रक्रिया विधि बुझाएर कारबाही गरौँ, तर भच्चाको भरमा कसैलाई नथुनौँ। म राज्यलाई आग्रह गर्न चाहन्छु। त्यसैले म अहिलेको सरकारको पक्षमा माइतीघर मण्डेलाबाटै म खुलेर म सरकारको पक्षमा उभिएको मान्छे, सरकारलाई साथ दिने मान्छे, तर पीडितहरूको पक्षमा उभिएको मान्छे। किन भन्दा पीडितलाई न्याय दिनको लागि यहाँ आएको म अहिले। मलाई विश्वास छ यी सबै पीडितहरू यहाँ छन् माइतीघर मण्डेलामा। अब धेरै दिन यो पीडितहरू यहाँ रहनु पर्दैन। काहीँ न काहीँ सरकारले सुन्छ, सरकारले समस्याको समाधान गर्छ। पत्रकार साथीहरूले धेरै एजेन्डा बनाइदिनु भएको छ। पत्रकार साथीहरूको कारणले गर्दाखेरि, आज तपाईँहरूको कारणले गर्दाखेरि पीडितहरूको एजेन्डा राष्ट्रियकरण भएको छ। पीडितहरूले आज तपाईँहरूको कारणले गर्दाखेरि साथ पाएको छ, सहयोग पाएको छ, समर्थन पाएको छ। त्यसैले पीडितहरूले आज तपाईँहरू सामु आएर आफ्नो कुरा राख्न पाएको छ।
नयाँ सरकारले सर।